आज बजार 51 अङ्कले घट्दै गर्दाखेरि 5 अर्ब 93 करोडको कारोबारको हामी देख्न सक्छौँ। बजार 2630को लेभलमा पुगेको छ र आज प्राय सबै सेक्टरहरू घटेका छन् भन्ने कुरा देखिन्छ र त्यसरी सबै सेक्टरहरू घट्दाखेरि हामीले हेर्ने भनेको विशेष गरेर डेभलपमेन्ट ब्याङ्क आज 2%भन्दा बढीले घट्दै गर्दा ट्रेडिङ इन्डेक्स झन्डै 3.5%ले घटेको छ भने हाइड्रो पावर सेक्टर पनि 2.36% र होटल सेक्टर 2.31%ले घटिरहेको हामी देख्न सक्छौँ। समग्रमा हेर्नुपर्दा हाइड्रो पावरमा बढी भोल्युमसहित घटेको हामी देख्न सक्छौँ भने ओभरअलमा हामीले हेर्ने लेभल भनेको सपोर्ट जोन नेप्सेको हामीले हेर्नुपर्ने हुन्छ र नेप्सेको सपोर्ट जोनमा 2610, 2600देखि 2610को लेभललाई हामीले सपोर्ट जोनको रूपमा मानेका छौँ र त्यो जोन चाहिँ 2600देखि 2800को साइडवेज जोन पनि भएको कारणले गर्दा 2600बाट केही लेभलमा बाउन्स हुन सक्छ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। यदि 2600बाट पनि बाउन्स हुन सकेन भने फेरि यसको इम्प्याक्ट चाहिँ त्योभन्दा तलको लोहरूमा पर्न जान सक्छ। त्यो कारणले गर्दा अहिले जुन साइडवेज 3 महिनादेखि चलिरहेको छ त्यो चाहिँ 2600 र 2800को बिचमै भएको कारणले गर्दा यही लेभलबाट मार्केटले बाउन्स लिन सक्छ भन्ने एउटा मान्यता।